अनि अल्फाजोलम कहिलेकाहीँ त्यो अल्फाजोलम पास हुन्छ, त्यो खाएपछि भुचुकी निदान रहेछ है। अनि निधायो, कहिले त्यो पनि हुन्न, बिल पनि हुन्न। त्यो मेडिकलमा गयो, खोइ डाक्टरले लेखेको कागजले भन्छ आफू यहाँ मर्न लाग्छ है। उसले मेडिकलमा गयो कागजले भन्छ, कागज कहाँ छ कहाँ छ, मान्छेको अत्तो पत्तो छैन, कागजको केही ठेगान है। अनि छैन। अनि रिस उठ्यो, म यहाँ मर्न लाग्छु नि त, तपाईँ यस्तै खाने यहाँ कति आउँछ नि आउँछन्, हामीलाई पुलिसले आएर समातेर लान्छ। म बिरामी हो कि मसित कागज छ, कहाँ छ त ले त भने कागज घर छुटेको छ नि, अब के अब त्यो कहाँ छुटेको हुन्छ हुन्छ, अब मान्छेकै हेरठेगान हुँदैन। अब त्यो घरमा अब मान्छे त अब हतार हुन्छ नि कहिले, अब त्यो डर पनि कस्तो डर हो कि है, यति डर हो कि यहाँबाट म हस्पिटल धाउँदा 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 ल मानसिक हस्पिटल उहाँ छ अरे, लगनखेलमा छ अरे भनेर लगनखेलमा गएको। लगनखेलमा खुर्रो टेम्पोमा बसेको थिएँ, लास्टै छेउमा थिएँ, धुर्रो चल्यो, त्यत्तिकै कहाँबाट आयो आयो त्यो डर चाहिँ त लु यहीँबाट खसेर मरेँ म त, ल सक्यो। अब मैले हातले समाएको छु जस्तो पनि लाग्दैन, पहिले पनि समाएको छु नि, तर त्यो हात लुलो भएको हो कि है के भएको हो त, अब यहीँबाट गयो। अब अलिकति उकालो चढ्न पनि नआउने, त्यतिकै डर लाग्ने, त्यो टेम्पो ओह्रालो झऱ्यो भने पनि ल सकियो यति बेला। अनि त्यो अनि सास दुईचोटि फेरि जस्तो पनि लाग्ने, कहिले सास आउँदै नआएको जस्तो पनि हुने है। अनि त्यसो हुँदा हुँदै अब फेरि त्यही माथि थपिदिन्छ, मुटु ढुक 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 गरेपछि अब दायाँ बायाँ एक इन्ची सर्न नसक्ने है। अनि मुटु ढुक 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 गरेपछि दायाँ बायाँ एक इन्ची सर्न नसकिने, यता गयो उता गयो, अब छटपटिने, अलिक पर जाउँ भने पनि ढलिहाल्छु कि भन्ने डर हुने, कसैले नभेटाउला आफ्नो मान्छेले भन्ने डर। अब त्यहीँ बसेर पनि अब त्यहीँ बढ्या बढेछ, अब कहीँ सम्बन्धित ठाउँमा जान पाए यसो केही उपचार यताउता केही हुन्थ्यो कि भन्ने हुन्छ, छटपट्टि मात्रै लगाइरहेको छ। अनि कहिले पिरो भएको जस्तो हुने, कहिले अब त्यो फेरि ग्यास त्यस्तै आउने ढ्याउ ढ्याउ। अनि त्यस्तै औषधि खाँदा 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 अहिले 12-13 वर्ष भयो, अहिले पनि औषधि खाइरहेको छु। अनि मैले बाबु सरको चाहिँ एकचोटि फेसबुकमा भेटाएको थिएँ, फेसबुकबाट चाहिँ यहाँ आएर बाबु सरसँग सल्लाह लिएर छलफल गर्दै जाँदाखेरि त्यो जुन बिना कारणको डर हो, त्यो डर त आउँथ्यो, तर त्यो मुटु ढुक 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 हुने पनि अब ढुक ढुक त अहिले पनि हुन्छ।
ढुकढुकै नभए
अझ के के भनिदिने, मलाई त डाक्टरसित मेरो त कति बहस डिस्कस पर्थ्यो, डाक्टर साहब मेरो मुटु ढुकढुक भयो भन्नुहुन्छ, अनि मुटु ढुकढुक नभएदेखि को बाँचेछ भन्छ, त्यो त नर्मली ढुकढुक हुने हो नि डाक्टर साहब, मेरो त बढी भयो। अनि बढी भएको भए तपाईँ यहाँ कसरी आउनुभयो त भन्छ, बढी भएर पो यहाँ आएको त होइन, अनि कसरी आउनुभयो त, कसरी आउनु, गाडीमा चढेँ म त बिरामी भएर डक्टरसित आएको हुँ। अनि नेचुरली हुनु ढुकढुक र मेरो हुने ढुकढुकमा फरक छ, हेर्नुहोस् हेरिदिनुहोस् ल उसले आराम गर्नुहोस् भन्छ, म आराम गरेर त्यसले मेरो मुटु ढुकढुक हेर्दा सिद्धिसकेको हुन्छ ढुकढुक है। अनि तपाईँको त केही भएको छैन त, 120/80 छ, एकदम ठिक छ यस्तो भने त भनेर दाब लाउँछ। अनि यो त अनि कहिले कुन ओपिडीमा पठाउँछ, कहिले कहाँ पठाउँछ। अनि यस्तै गर्दा गर्दै मैले कहाँ राम्रो हुन्छ भनेर खोज्दा खोज्दा एकचोटि कहाँ गएँ, यो एक नम्बरको राम्रो डक्टर रे भनेर त्यहाँ गएँ। पहिले त म यसै आँखा देख्दिनँ, त्यो के गर्ने रहेछ, जति औषधिको पावर भएको जति सबै हालिदिने रहेछ है।
सही कुरा एउटा कुरा एकदम गुड हुनु यो मैले पत्याएँ, विश्वास गरेँ, मलाई पनि त्यस्तै गरिदिया।
अँ हो कि, अनि त्यो पावर जति सबै हालिदिन्छ। डाक्टर साहब मलाई यस्तो यस्तो हुन्छ यस्तो यस्तो, ल तेरिका तपाईँलाई त म अहिले च्याट्टै पारिदिन्छु, यो औषधि खानुहोस् त तपाईँ एक हप्तापछि आउनुहोस् भनेर भन्थ्यो। बुढो बुढो डाक्टर रहेछ, त्यसले लेखेको औषधि खायो कि मैले यहाँ टेकेँ भने त्यहाँ टेकेँ, आँखै नदेख्ने, त्यस्तो पावर ओभरडोज के। अब सम्म ठाउँमा पनि मैले भिरै देखेको छु, भिर पनि भिरै देखेको छु कि। अनि घर आउँछु यस्तै छ, त्यो बिचमा उठे उठे जस्तो पनि देख्छु है, अनि टेक्दाखेरि भ्वात्त तल खसे जस्तो पनि लाग्छ है, त्यस्तो कि त्यो औषधि भएको जति पावर भयो पेलिदिने रहेछ। अनि दुःख पाउँदा पाउँदा अब म चाहिँ अहिले पनि औषधि चाहिँ सेवन गरिरहेको छु।
अहिले चाहिँ कस्तो छ?
टिचिङमा भन्न चाहिँ भन्छन् अब निको हुन्छ, कसै कसैलाई त अब।
त्यही टिचिङबाटै पनि निको भएको देखेको छु मैले, सामान्य औषधि खाएर। तर मलाई चाहिँ भएन, धेरै चाहिँ यस्तै छटपटी राखेको तडपिराखेको मात्रै
अहिले औषधि खानु भएको छैन?
खाइरहेको छु मैले। अब यहाँ ट्रिटमेन्ट सुरु गराएको त बल्ल 1-2 दिन मात्रै भएको छ है। अनि यहाँ आएपछि अलिकति जे होस् बिना कारण चाहिँ डराउने त्यो हाम्रो मनको भ्रम हो। त्यसलाई मनको पोजिटिभ सोचाइबाट र औषधि अर्थात् चाहिँ साइकोथेरापी कुनैले चाहिँ निको हुन्छ कि भन्ने मैले।
अनि हिजोदेखि चाहिँ के बुझ्नुभयो?
त्यो हिजोदेखि मैले के बुझेको छु भने म त्यत्तिकै डराएको रहेछु भन्ने, त्यत्तिकै त्यो डर चाहिँ त्यत्तिकै डराएको रहेछ, अब त्यत्तिकै आउँछ, त्यसलाई चाहिँ केही पनि होइन भन्नु यो स्वाभाविकै हो भन्ने।
अनि ती डक्टरले पनि ठिकै भनेर त
डक्टर
तिनीहरूले चाहिँ के गल्ती भनेर त होइन? तपाईँ बेकारमा डराइरहनु भएको छ भन्दा।
अब डाक्टरले बेकारमै भने जस्तो
अरू त डक्टरले भनेको ठिकै हो, तर डक्टरले के अब यस्तो भइरहेछ, गाह्रो भएर मान्छे मर्न थालेर गइरहेछ, औषधि ल लेख्नु यो खानु जानु भनिदिने भनेपछि त यस्तो डर लागिरहेको मान्छेलाई होइन सन्चो हुन्छ त कमसेकम भनिदिनु नि, तपाईँलाई सन्चो हुन्छ भनेदेखि त नजानेकै होस्, बरु अलिअलि औषधि लेख्दैन अलि सन्चो भएको
डक्टरले भनेको तरिका ठिक भएन।
अनि त्यो डक्टर मैले उहाँ उसलाई पुष्पप्रसाद शर्मा डक्टरलाई
डक्टरले भनेको कुरो पनि ठिक हो त जस्तो हो त,
बोल्न नजाने डक्टर पाइयो होला नि त।
देखाएको थिएँ।
अहिले डक्टर पनि अलिकति स्वभाव
तर डक्टरले भनेको चाहिँ यो रोगमा यस्तो यस्तो समस्या आउँछ, यो यस्तो हुन्छ, यसलाई चाहिँ यसरी हल गर्न सकिन्छ, यस्तो हुन्छ, यो यसको प्रक्रिया यस्तो हो भनेर भन्नुपर्ने ठाउँमा ए तपाईँ ठिक छ, अहिले त डरिहाल्छ नि जसै पनि भनेर
मैले त्यो उहाँ
औषधि खानुहुन्छ भन्ने
लगाइदिएपछि त
मैले त्यो
यो डक्टर डक्टरको सम्मेलन गर्ने बेलाले
त्यो औषधि खाएको एक महिनामा आउनु भन्छ।
अलिकति कुरा गऱ्यो भने तपाईँ आफै नै जान्ने रहेछ, किन आउनु भएको त यहाँ भनिदिन्छ
होइन, त्यही त भन्दैन।
भन्छ।
बढी बोल्ने नबोल्नु, यो बढी बोल्ने औषधि
ठिकै हो नि। मलाई चाहिँ यो जोक गरे जस्तो लागिरहेको थियो।
त्यही सोच्न गलत भएर
बढी बोल्ने
अब यहाँ सुन्नु है, अनि तपाईँलाई अलि मजा आइरहेछ?
मलाई त नआएको केही हुँदैन, मर्ने रोग होइन।
अलिक मजा त आइरहेको छ।
यति बोल्नु मजा आइहाल्छ।
होइन, के भएर मजा आइरहेछ?
अब म
हामीलाई हँसाउनु भयो त्यही भएर हो कि।
होइन, आज होइन, हिजोदेखि के भइरहेछ भन्नु न सिरियसली।
होइन, अलिक मजा त अब यसरी आएछ कि अब म आफू चाहिँ बिना कारण त्यत्रो तडपिराखेको छु होइन, अब छटपटी राखेको छु। यसलाई चाहिँ समस्याको समाधानको उचित उपयोग बाटो नपाएर चाहिँ यस्तो भएर छ।
अनि यस्तो तपाईँले हुँदा त हो नि हेल्दी देखिन्छ, मोटो घाटो अनि ढुकढुक होला जस्तो देखिँदैन नि त।
हो, देखिँदैन त्यो।
अनि त्यही भएर डक्टरले भनेर छ।
झन् यस्तैलाई त झन् समस्या नै होइन
नै हजुरलाई बोल्न त राम्रो आउँदो रहेछ, मलाई त्यसरी बोल्न आउँदैन। तपाईँ जसरी बोल्नै आउँदैन।
हो र। अब म त 12-13 वर्ष भयो अनुभव हुँदा हुँदा, अनि
मलाई घरमा के भन्छ भने,
तपाईँ त 2-4 महिना भयो होला, 2-4 वर्ष भयो होला।
मलाई घरमा के भन्छ भने तँ बढी बोल्छ, अन्टे सन्टे बोल्छस्, तँ बोल्दै नबोल भन्छन् घरको मान्छेहरूले। खै कुनै किन तँलाई बोल्नै आउँदैन भन्छन्।
मलाई पनि नाता गोता इष्टमित्र सबैले बोल्नै नजान्ने भन्थे पहिला पहिला,
अहिले त बोल्दै।
हो।
अहिले त कसैले भन्न भन्छन्, सबै थाहा भइसक्यो, सबै पुगेको।
अब तपाईँलाई अलिक मजा आउँछ होला अब,
अब अलिक मजा आउँछ।
किन?
अब त्यो जति ढुकढुक गरे पनि अब म जाँदै जान्न त्यो हस्पिटलमा, अनि त्यसले केही भन्नै पाएन, मलाई पनि मजा आयो, त्यसलाई पनि मजा आयो। अब त्यहाँ गए पनि त्यही हो, यहाँ बसे पनि त्यही हो।